जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो बिहानको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। अनि आजको वचन चाहिँ हामी हेर्नेछौँ। अनि तपाईँको वचन सुनेर तपाईँ दङ्गै पर्नुहुन्छ, किनभने आशिष छेक्ने बाधाहरूको बारेमा आज म तपाईँलाई बताउने छु है। त्यही कारण तपाईँ नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला च्यानललाई। जब यो भिडियोलाई सेयर गर्नुहुन्छ, सुसमाचार चाहिँ धेरैजनासँग जान्छन्, धेरैजनाको आत्मा पनि बाँच्न सफल हुन्छ मेरो प्रियहरू। आमेन। अनि एउटा कुरो के छ भन्दा आशिष छेक्ने बाधाहरू है। अब हुन त अब धेरै जस्तोको जीवनमा आशिष आएको पनि होला, तर कतिजनाको जीवनमा कस्तो हुन्छ भन्दा धेरै वर्षदेखि प्रार्थना गरे तापनि उनीहरूको जीवनमा सोचे जस्तो आशिष आइरहँदैन। अब त्यो नआउनुको कारण के छ भन्दा जस्तै छेक्ने बाधाहरू पहिला नम्बर वानमा के छ भन्दा प्रार्थनामा हुने डिस्टर्बेन्स है, अथवा प्रार्थना गर्दा आउने बाधा। तपाईँको आशिष छेकिनुको पछि पहिलो नम्बर वानमा कारण के छ भन्दा प्रार्थनामा बाधा क्या। तपाईँ प्रार्थना गर्दै गर्दा कतिपटक चाहिँ तपाईँको प्रार्थनामा डिस्टर्बेन्स ल्याउने त्यो कुराले पनि तपाईँको आशिषलाई छेक्छ। तपाईँ सधैँ परमेश्वरमा अब थोरैमा एक दिनमा तपाईँ 3 घन्टा बिताउनुहुन्थ्यो अथवा 2 घन्टा बिताउनुहुन्थ्यो भने कुनै दिन शैतानले यस्तो बनाइदिन्छ कि तपाईँ चाहेर पनि केही धेरै समयसम्म फेरि एक दुई दिन, दुई चार दिन कहिले कहिले बाहिर जाँदा कुरो छुट्टै हो, तर लगभग लङ टाइम तपाईँ चाहिँ परमेश्वरमा चाहेर पनि समय बिताउन नसक्ने अवस्था बनाइन्छ। अब सुत्ने टाइम लियौँ, सुत्नै पऱ्यो, शरीरलाई थकान महसुस भयो भने पनि अनि फेरि अर्को टाउको दुख्ने, झमझमाउने, निन्द्रै मात्रै लाग्ने होइन, त्यस्तो खालको कुरा पनि हुनसक्छ। अब प्रार्थनाको लागि समय निकालौँ, काममै मात्रै बिजी छु, शैतानले गर्ने कुरा के। त्यस्तो कुराहरू गरेर कतिपटक तपाईँको जीवनमा शैतानले काम गर्छ मेरो प्रियहरू। तर एउटा कुरा होसियार हुनुहोस्, जबसम्म तपाईँको प्रार्थना चाहिँ हुन्छ तबसम्म परमेश्वरले तपाईँलाई आशिष चाहिँ दिइ नै रहनुहुन्छ क्या। आमेन। अनि कतिपटक कस्तो हुन्छ भन्दा प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थनामा धेरै बाधा, जस्तै प्रार्थना गर्दा तपाईँ चाहिँ अब प्रार्थना गर्दा गर्दा तपाईँलाई चाहिँ अब ध्यान भट्किने, प्रार्थना गर्दा गर्दा तपाईँलाई निन्द्रा लाग्ने, प्रार्थना गर्दा गर्दा तपाईँलाई चाहिँ कसैले बोलाइदिने, डिस्टर्ब गर्ने, ल यता आइज भने तपाईँलाई जानै पर्ने अवस्था बनाइदिने, प्रार्थना गर्दा चाहिँ फोन आएको आई आएको आई आएको आई भएर को रहेछ र भनेर फेरि आफ्नो प्रार्थना बन्द गरेर फोन उठाउँदाखेरि तपाईँलाई त अब त्यतिमै प्रार्थना छोडेर फेरि जानुपर्ने अवस्था, यस्तो अवस्थाहरू शैतानले ल्याइदिन्छ मेरो प्रियहरू। कतिपल्ट प्रार्थना गर्दै गर्दा तपाईँलाई टोइलेट लाउने, अचानक पेट बटारेर होइन, अनि टोइलेट गरेर आएपछि फेरि प्रार्थना गर्न मन नलागेर ल प्रभु भनेर प्रार्थना त्यतिकै नगर्ने, यस्ता कुराहरूले पनि तपाईँको आशिषलाई छेक्छ। शैतानको चाहिँ कामै त्यही हो, तपाईँलाई कसरी हुन्छ प्रार्थनाबाट अलग गर्ने, कसरी हुन्छ प्रार्थनाको जीवनबाट तपाईँलाई हटाउने, कसरी हुन्छ परमेश्वरले चाहिँ तपाईँको जीवनमा काम नगरोस् भन्ने ऊ चाहने, त्यही कारणले उसले तपाईँलाई छेक्ने हो। कतिपटक मण्डलीमा प्रार्थनाको विषयहरू भइरहेको हुन्छ, ल हरेक दिन मण्डलीमा ल है सबैजना मिलेर प्रार्थना गर्नुपर्छ, एक दिन तिमी आऊ, एक दिन तँ आऊ, एक दिन तँ आऊ भनेर तपाईँलाई जिम्मेदारी दिइरहेको हुन्छ। त्यति बेला पनि रोकिन्छ ब्लेसिङ मेरो प्रियहरू, त्यति बेला पनि अड्किन्छ त्यो आशिषहरू। त्यहाँनिर शैतानले काम गर्छ क्या। परमेश्वरले तपाईँको जीवनमा काम गर्न खोज्दा खोज्दा पनि शैतानले कतिपटक बाधा अडचन ल्याउनु भनेको वास्तवमा के रहेछ भन्दा तपाईँ परमेश्वरसँग कनेक्सनमा भएको शैतान चाहन्न, तपाईँ परमेश्वरसँग सम्बन्धमा रहेको शैतान चाहन्न। त्यही कारणले उसले तपाईँको प्रेयर लाइफलाई ब्रेक गर्न खोज्छ, त्यही कारणले उसले तपाईँको प्रार्थनाको जीवनलाई बर्बाद बनाउन खोज्छ। अब हेर्न, डानियललाई पनि सिंहको खोरमा हाल्न लगाइदियो प्रार्थना गर्दा गर्दा, ताकि चाहिँ डानियललाई यो लागोस् कि अब म प्रार्थना गर्दिनँ, म प्रार्थना गर्दिनँ पनि म गर्छु, गर्दा पनि म चाहिँ सिंहको खोरमै यदि मलाई जानु छ भने म किन प्रार्थना गर्ने भन्ने कुरा डानियलको मनमा आओस् भनेर शैतानले के गर्यो त, प्रार्थना गर्न डानियललाई बन्द गर्नको लागि सिंहको खोरमा हालिदियो। तर पनि डानियल पछि हटेनन् है। त्यही हुनुपर्छ आज हामी विश्वासीमा पनि, प्रार्थनाको जीवनसँग कम्प्रोमाइज नगर्ने, प्रार्थना चाहिँ गर्ने हो, प्रार्थना गर्दा पनि ध्यान दिएर प्रार्थना गर्ने, हाम्रो फुल फोकस प्रार्थनामा नै भइरहनुपर्छ मेरो प्रियहरू। अनि यस्ता कुराले तपाईँलाई परमेश्वरको नजिक लान्छ क्या। आमेन। त्यही कारणले पहिलो कुरो के छ भन्दा प्रार्थनामा शैतानले तपाईँलाई बाधा ल्याउँछ।
अब दोस्रो कुरा तपाईँको आशिष रोकिनुको कारण के हुन्छ भन्दा पापको कारणले। तपाईँले चाहिँ जुनसुकै पुस्तक पढ्नुहोस्, त्यहाँनिर प्रायः जसो चाहिँ पापको, जस्तै यहाँ तपाईँले हेर्नुभयो भने यशैया 59को 1 र 2 पढ्नुभयो भने, म के तिमीहरूको परमेश्वर, के तिमीहरूको परमप्रभुको कान बाक्लो भएको छ तिमीहरूको प्रार्थना नसुन्नको लागि? के तिमीहरूको परमप्रभुको हात छोटो भएको छ तिमीहरूलाई बचाउन नसक्नको लागि? तर तिमीहरूकै अधर्मले, तिमीहरूकै दुष्टको कार्य, तिमीहरू नै पापी हुनको कारणले परमेश्वर तिमीहरूको प्रार्थना सुन्नु भएन अरे क्या। बुझ्दै हुनुहुन्छ? भनेपछि तपाईँको पापको कारणले पनि परमेश्वरले तपाईँको प्रार्थना नसुन्नुहुँदो रहेछ, अथवा आशिष छेक्ने बाधाहरूमध्ये एउटा यो पनि रहेछ क्या। ठिक छ, प्रार्थना त तपाईँ गर्नुहुन्छ, तर दिनमा एउटा तपाईँले ख्याल राख्नु, जति प्रार्थना गरे पनि तपाईँले आफ्नो कमजोरी, आफ्नो पाप हटाउन सक्नु भएन। तपाईँको बानी खालि केटीसँग बोल्ने, खालि केटासँग बोल्ने, अथवा खालि नराम्रो नराम्रो भिडियो हेर्ने, नराम्रो नराम्रो फोटो हेर्ने, होइन, अथवा चाहिँ भनौँ न एउटा नराम्रो नराम्रो कुरामा मात्रै ध्यान दिने, व्यभिचारतिर मात्रै ध्यान दिने, फाल्तु कुरामा मात्रै ध्यान दिने भयो भने सकिन्छ जीवन। त्यहाँ परमेश्वरको उपस्थिति नै छैन भने परमेश्वरले कसरी काम गर्ने? तपाईँ दिनमा 24 घन्टामा 24 घन्टै प्रार्थना गरे पनि परमेश्वरले तपाईँलाई कुनै आशिष दिनुहुन्न। यो आशिष छेकिनुको दोस्रो कारण हो मेरो प्रियहरू। शैतान त कुरै नगर्नुहोस् क्या। शैतानले नि तपाईँको जीवनलाई यतिसम्म बनाउँछ, यतिसम्म बनाउँछ कि अब हेर्न, दाउद त्यस्तो मजाले प्रभुको भक्ति गर्दै हिँडेको व्यक्तिलाई व्यभिचारमा धकाल्यो, पाप गर्न लाग्यो दाउदलाई। किनभने जब दाउदले पाप गर्छन्, बल्ल शैतानकोले चाहिँ आफ्नो काम उसको जीवनमा गर्न पाउँछ अनि परमेश्वरले उसलाई छोड्नुहुन्छ भनेर शैतानले चाहिँ दाउदलाई व्यभिचार गर्नलाई, पाप गर्नलाई, तपाईँ हेर्नुभयो भने थुप्रै सतावट, थुप्रै चाहिँ आपद, थुप्रै चाहिँ विपद, थुप्रै चाहिँ के के हुने सब कुरा आएको छ त्यहाँ। त्यही कारणले मैले तपाईँलाई भनेको, यो कुरा तपाईँले हटाउनुपर्छ। पापबाट तपाईँ अलग बस्न एकदमै जरुरी हुन्छ। पवित्रताको जीवन, अब हिब्रू 12को 14ले भन्छ, पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। त्यही कारणले पवित्रताको जीवन तपाईँको हुन जरुरी छ। अनि के अरे पत्रुसले भन्छन्, पवित्र हौ किनभने तिम्रो परमेश्वर पनि पवित्र हुनुहुन्छ अरे क्या। आमेन। हामी पवित्र हुन जरुरी छ मेरो प्रिय। जब हामी पवित्र हुन्छौँ, ध्यान दिएर प्रार्थना गर्छौँ फुल फोकसली, त्यहाँनिर परमेश्वरको आत्माले काम हुन्छ। अब आशिष छेक्ने बाधाहरू अरू पनि हुन्छन् है। जस्तै हामी उपवास नबस्नाले पनि कतिपटक आशिष छेकिरहेको हुन्छ, आइरहेको हुँदैन, होइन? अथवा हाम्रो बोलीको कारणले हुन्छ, थुप्रै कुराहरू छन् त्यहाँनिर। यी सबै कुराहरूलाई हामीले अझै डिटेलली हामी हेर्न सक्छौँ। तर जस्ट नर्मल तपाईँले बुझ्नुपर्ने कुरा मेन के छ भन्दा पापबाट अलग बसेर प्रार्थना चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। हालेलुया। ताकि प्रभुको काम हुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि तपाईँ कतिजना थाहा होला, हाम्रो पोखरा न्यु रोडमा चर्च छ। तपाईँ शनिबार बिहान 10 बजे पोखरा न्यु रोड चर्चमा आउन सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। अनि तपाईँ चर्च भवनको लागि यदि सहायता गर्न चाहन्छ, हामी पोखरामा चर्च भवन बनाउने योजनामा छौँ। त्यही कारण तपाईँ यदि सहायता गर्न चाहनुहुन्छ भने आफ्नो दशांश अथवा आफ्नो भेटी पठाएर इच्छाले सहायता गर्न सक्नुहुन्छ। जे पनि छ तपाईँको वाट्सएपमा अथवा हामीलाई डाइरेक्ट फोन गरेर पनि त्यही नम्बरमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबजना आँखा बन्द गर्नु होला, म तपाईँलाई प्रार्थना गर्नेछु। आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर, जसजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो बिमारीको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु प्रभु, तपाईँको आगो झरोस्, fire, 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 आगो, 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 फायर, फायर, भाग येशूको नाममा, डढिजा, भाग, हर बिमारी निस्केर जाओ येशूको नाममा। हातखुट्टा दुख्ने बिमारी भाग येशूको नाममा। गोडा दुख्ने बिमारी भाग येशूको नाममा। ओ महिना मारिँदा पेट दुख्ने, ब्लिडिङहरू हुने, सेतो पानी बग्ने भाग येशूको नाममा। ढाड दुख्ने समस्या भाग येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारीहरू भाग येशूको नाममा। गर्भहरू बन्द छ, खुली जा येशूको नाममा। गर्भमा भएको बच्चाहरू सुरक्षित होस्, नर्मल डेलिभरी होस्, फ्री येशूको नाममा। कपाल झर्ने समस्या भाग येशूको नाममा। टाउको दुख्ने समस्या भाग येशूको नाममा। आँखाको समस्या, धमिलोपन, अन्धोपनको बिमारी भाग येशूको नाममा। बहिरोपनको बिमारी भाग, गुङ्गोपनको आत्मा जाओ, फ्री, चङ्गाई, छुटकारा, रे गा डा राबा शान्दला राबा। ओ दाँत दुख्ने समस्या भाग येशूको नाममा। घाँटी दुख्ने टन्सिलको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। छाती दुख्ने बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। किडनी हो काम गरिरहेको छैन, किडनीले काम गरोस् येशू मसीहको नाममा। ओ मुटुको बिमारी छ, मुटुको बिमारीले ओ प्रभु छोडेर जाओस् राइट now, भाग, फ्री येशूको नाममा, येशूको नाममा। फोक्सोको इन्फेक्सन छ, छोड चल, भाग येशूको नाममा। दम बढ्ने बिमारी जाओ येशूको नाममा। इन्फेक्सन छ, जाओ येशूको नाममा। एलर्जी छ, जाओ येशूको नाममा। ओ हा रा बा शान्दा, हातखुट्टा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। रिगा ला रा बाबा। बुढाबुढीमा परिवारमा झगडा गराउने, अशान्ति हाल्ने दुष्ट आत्मा निस्की बाहिर, फ्री जाओ, फ्री येशूको नाउँमा। ओ यसै समय ओ रिगा नरब अशान्ति हाल्ने दुष्ट आत्मा निस्केर जा। ओ झैझगडाहरू जाओ, ओ सबै दुष्ट आत्मा निस्केर जाओ। फलानु गर्ने भयो रिखा नरब स्यान्दला रब निस्की निस्की निस्की। ऋणमा डुबाउने दुष्ट आत्मा छोड चाल भाग येशूको नाममा। आर्थिक समस्या छोड चाल भाग येशूको नाममा। गरिबीको श्रापलाई तोड्छु येशूको नाममा। फँसेको पैसा चारैतिर आओस् मेरो परमेश्वर। घर जग्गा जमिन गाडीहरू लिन खोजेका छन्, ब्लेस गर्छु येशूको नाममा। बेच्न खोजेका छन्, ब्लेस गर्छु येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चलिरहेको छैन, चलोस् आजदेखि। जबमा उन्नति होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। रे गा रा बा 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 बा। जबमा उन्नति, जबमा उन्नति होस्, प्रमोसन होस् जबमा। हो म प्रार्थना गर्छु यसै समय मेरो परमेश्वर छुनुहोस्। रिगाला रबा बाबा मन्द रबा नखल्ला रबा सकल्ला रबा। ओ गोडा दुख्ने बिमारी जाओ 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 जाओ। सुगरको बिमारी जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी जाओ येशूको नाममा। ओ थाइरोइड बिमारी जाओ येशूको नाममा। कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा। जन्डिस, मलेरिया, डेङ्गु जस्ता बिमारीहरू, टाइफोइड बिमारीहरू जाओ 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 जाओ। ओ रागा राबा आउट, फ्री। हर बिमारी निस्केर जा, कमान्ड गर्छु। तिमीहरूको कुनै अधिकार छैन। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। यसै समय हर बिमारीबाट आजाद गर्छु। आजाद भइजाउन् हर बिमारीबाट। ओ छुटकारा भइजाउन् मेरो परमेश्वर। ओ यस समय प्यारालाइसिस बिमारी छोड चाल भाग येशूको नाममा। भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। नसाको बिमारीहरू छोड चाल भाग, फ्री येशूको नाउँमा। ओ व्हिलचेयरमा छन्, उठेर हिँड्न सकुन् येशूको नाउँमा। बेडमा छन्, उठेर हिँड्न सकुन् येशूको नाउँमा। हर बिमारीहरू जाओ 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 जाओ, कमान्ड गर्छु आज। हर पत्थरीको बिमारी भाग येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। पिनासको बिमारी जाओ येशू नासरीको नाउँमा। हुकुम गर्छु आज येशूको नाममा निस्केर जानको लागि। रेगा पाठेघरमा भएको समस्या निस्की भाग। ओ पाइल्स बिमारी भाग येशूको नाममा। पित्तथैलीमा भएको समस्या चल छोड भाग। पत्थरी जाओ येशूको नाममा। क्यान्सर बिमारी निस्की येशूको नाममा। एचआइभी बिमारी निस्की येशूको नाममा। एड्स बिमारी निस्की येशूको नाममा। अन्धकारको शक्ति भाँची तेरो सबै बन्धनलाई तोड्छु येशूको नाममा। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु। नर्मल डेलिभरी होस् मेरो परमेश्वर। देश विदेश गएर फसिने व्यक्ति निस्किउन् बाहिर, फ्री। देश विदेश गएर फसिने व्यक्ति आजाद गर्छ येशूको नाममा। स्यालेरीहरू मिल्न सकोस्, आजाद गर्छ येशूको नाममा। अन्धकारका शक्तिहरू डढेर जाउन्, भस्म भएर जाउन् पवित्र आत्माको आगोले। रिगाला रा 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 मन्द नखन्न सकतल रबा। फ्री येशू मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। ओ यसै समय चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। ओ रिगा रबा ममन्द न सतल रबा। अन्धकारका शक्तिहरूलाई बाँध्दछु। ओ परमेश्वर, अन्धकारका शक्तिहरूलाई बाँध्दछु। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा र शान्ति आओस्, अनुग्रह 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 आओस् मेरो परमेश्वर। म प्रार्थना गर्छु आज हर बिमारी धुवाँ भएर जाओस् येशूको नाममा। हर बिमारी धुवाँ भएर जाओस् येशूको नाममा। ओ डिप्रेसनको बिमारीहरू, ओ एङ्जाइटीको बिमारी भाग येशूको नाममा। रातभरि निद्रा नलाग्ने भाग येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी छोड भाग येशूको नाममा। पागलपन्थीको आत्मा छोड भाग येशूको नाममा। ऐठन हुने जस्ता नराम्रोहरू सब कुराहरू निस्केर जा, भाग, फ्री येशूको नाममा। पूर्ण रूपमा छुटकारा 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 बोल्छु मेरो प्रभु। छुनुस् एक एकको जीवनलाई, मुद्दा मामला विजय भइजाउन्। छोरछोरीहरू, ओ बुढाबुढी सबै परिवारमा कोही अटेरी छ, रिस घमण्डका आत्मा, डाहाका आत्मा, झुट बोल्ने आत्मा, व्यभिचारका आत्मा छ, भाग येशूको नाममा। तम्बाकु खाने, ओ रिखा र बाबा ममन्दा र रक्सी खाने, चुरोट खाने, गाँजा खाने, विभिन्न किसिमका प्रभु यो त नसाहरू सेवन गर्ने छ, भाग, फायर, ए काला गेट आउट येशूको नाममा। छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। आजै निकाल्नुभयो तपाईँले, मुद्दा मामलाबाट विजय गराउनुभयो, झुटो केसबाट निकाल्नुभयो, अन्धकारका शक्ति जम्मै भस्म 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 पार्नुभयो मेरो प्रभु। धन्यवाद धन्यवाद धन्यवाद। एक एकको जीवनमा तपाईँको चङ्गाई छुटकारा बोल्छु। धन्यवाद। हरेक समस्याको पहाडलाई ढलाउनु भएको छ। धन्यवाद धन्यवाद। महिमा तपाईँलाई दिन्छु, चाहने धन्यवाद माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। तपाईँले दशांश भेटी आफ्नो भेटी पनि पठाउन सक्नुहुन्छ। प्रभुको राज्यको लागि भवन बनाउने हामीले चाहिँ योजना बनाएका छौँ। यदि सहायता गर्ने इच्छा छ भने तपाईँले मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भने यसमा कन्ट्याक्ट गरेर जे पनि छ प्रार्थना विषय पठाउनु होला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। फोन गरेर अथवा वाट्सएपमा पनि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।